दर्शकवृन्द, अहिले रेखा थापाले अमेरिकामा गएर आफ्नो सन्तान जन्माउने भनेर अमेरिका गएर आफ्नो सन्तान नेपाली नहोस् अमेरिकन होस् भनेर रेखा थापाप्रति राजेन्द्र लिङ्गदेनले कटाक्ष गरेका छन्। यो हेर्नुहोस्।
यो अस्ति भर्खर एकजना चर्चित कलाकार बेबी प्लान भनेर पोस्ट गर्नुभयो र त्यहाँ चाहिँ नि प्लेन उडेको देखेर अमेरिका लेख्यो भनेको नानी जन्माउन अमेरिका गयो भनेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन, आफ्नो देशमा जन्माउन चाहँदैन भने र ऊ नेपाली नहोस् र नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य सुरक्षित देख्न थाल्छ भने देशको अवस्था, राष्ट्रियताको अवस्था कहाँ पुग्छ? योभन्दा गम्भीर अवस्था के हुन सक्छ? योभन्दा एउटा देशको लागि दुर्भाग्यको विषय के हुन सक्छ? राष्ट्रियताको भावना मर्दै गयो भन्ने कुरा हो कि होइन? मरिराखेको छ भन्ने कुरा हो कि होइन? योभन्दा अर्को प्रमाण के हुन सक्छ?
त्यसपछि दर्शकवृन्द, रेखा थापाले पनि राजेन्द्र लिङ्गदेनमाथि कटाक्ष गरेका छन्। उनले आफ्नो फेसबुक पोस्टमा लेखेका छन् कि देशको माया हुनेले आफ्नो सन्तान किन राखेको, देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो त, किन राखेको अमेरिकामा भनेर उनले नै प्रश्न गर्दै रिसाएर लेखेका छन्।
योग्यता क्षमता भएका मानिसहरू पनि देश छोडेर हिँडिराखेका छन् र उनीहरू केवल अवसरको खोजीमा मात्र होइन, भनेको हामी 3 वर्षका लागि, केही वर्षका लागि विदेश जानु पर्यो, मेरो योग्यता अनुसारको त्यहाँ काम र अवसर प्राप्त गर्छु, कमाएर फेरि म मेरै देश फर्कन्छु अनि अझ थप सिप र क्षमता पनि लिएर आउँछु र मेरो देशलाई योगदान गर्छु भनेर होइन, एकचोटि छिर्न पाएँ भने म कहिले फर्केर आउँदिनँ भनेर मानिसहरू किन ताती लागिराखेका छन्? योग्यता क्षमता भएका मानिसहरू हुँदा हुँदा त अहिले यो 1.5 दशकमा यो देशका नागरिकहरूको राष्ट्रप्रतिको भावना र आत्मिक सम्बन्ध कस्तो छ यो हेर्दाखेरि आज रोजगारी नपाएका मानिसहरू मात्र होइन, देशभित्रै गरी खाने वातावरण नभएपछि आफ्नो पेट पाल्नको लागि र परिवार चलाउनको लागि अवसरको खोजीमा देश छोड्न तयार भएका युवाहरूको पङ्क्ति त देखिएकै छ। त्यो कतिपय सन्दर्भमा स्वाभाविक जस्तो पनि लाग्छ। तर पढेका भनेकाहरू पनि डाक्टर, इन्जिनियर अथवा योग्यता क्षमता भएका मानिसहरू पनि देश छोडेर हिँडिराखेका छन् र उनीहरू केवल अवसरको खोजीमा मात्र होइन, भनेको हामी 3 वर्षका लागि, केही वर्षका लागि विदेश जानु पर्यो, मेरो योग्यता अनुसारको त्यहाँ काम र अवसर प्राप्त गर्छु, कमाएर फेरि म मेरै देश फर्कन्छु अनि अझ थप सिप र क्षमता पनि लिएर आउँछु र मेरो देशलाई योगदान गर्छु भनेर होइन, एकचोटि छिर्न पाएँ भने म कहिले फर्केर आउँदिनँ भनेर मानिसहरू किन ताती लागिराखेका छन्? योग्यता क्षमता भएका मानिसहरू हुँदा हुँदा केही वर्ष अगाडि अस्ति रविनजीसँग पनि मैले कुरा गरेको थिएँ, एकजना पूर्व गृहमन्त्री आफ्नो बुहारी लिएर अमेरिका जानुभयो।
त्यस्तो वरिष्ठ व्यक्ति बुहारी लिएर अमेरिका यति बेला किन जानुभएछ भनेर मैले साथीलाई सोधेको थिएँ, जसले मलाई जानकारी दियो उसलाई सोधेको थिएँ। उहाँले भन्नुभयो उहाँको नाति नातिना हुनेवाला छ, अमेरिकामा डेलिभरी गराउन जानुभएको भने। मैले त त्यस बेला कुरा बुझिनँ। मैले त्यस बेला के बुझेँ कि त्यहाँ सुविधा सम्पन्न अस्पताल, आफूले पाउने उत्तराधिकारी प्राप्त गर्ने त्यो चाहिँ सुरक्षित रूपमा जन्म होस् उसको भनेर लगेको होला भन्ने मैले चाहिँ बुझिराखेको थिएँ। त्यहाँको त्यो वैभव अथवा त्यसको सुविधा लिनलाई होला भनेको त उसलाई त्यहाँ जन्माएपछि त्यहाँ नानी पाएपछि त्यो त अमेरिकी हुने रहेछ कि जन्मदै अमेरिकी बनाउनको लागि बुहारीलाई लिएर गएको रहेछ। भनेको नाति जन्मे पनि नातिनी जन्मे पनि त्यो चाहिँ नेपाली नहोस् भनेको देशको गृहमन्त्री भएको मान्छे त्यो चाहन्छ।
यसपछि दर्शकवृन्द दुवैजनाले एकअर्का विरुद्ध कटाक्ष गर्दै जुहारी खेले जस्तै बसिरहेका छन्। रेखा थापाले राजेन्द्र लिङ्गदेनमाथि, राजेन्द्र लिङ्गदेनले रेखा थापामाथि। रेखा थापा तपाईँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष हुनुहुन्छ।